ओइ ओइ, 1 on 1, goal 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 goal, ओइ goal, two goal, two goal, come on Real Madrid, goal.
A few moments later.
ला हानो बार्साले, हानो बार्साले, फुइया खातेहरू फुइया। कसरी हाफ टाइम अगाडि चार खान्छ यार, दुई गोल अपबाट। छ्यामा कसम नखेल यार तिमीहरू यार, थुक्का साला खातेहरू, नखेल यार तिमीहरू यार, नखेल यार तिमीहरू यार।
Barcelona versus Real Madrid, another El Clasico, another epic battle. What a match! गोलको बर्सात ग्राउन्डमा भइरहेको थियो, इमोसनको बर्सात फ्यान्सहरूमा भइरहेको थियो। यही हो हामीले हेर्न चाहेको एल क्लासिको, यही हो असली एल क्लासिको। मेस्सी र रोनाल्डोले छोडेर गइसके पछाडिको सबैभन्दा बेस्ट एल क्लासिको पनि यही हो र लालिगाको म्याच अफ the season पनि यही एल क्लासिको हो। राम्रो खेल्दा खेल्दै पनि च्याम्पियन्स लिगको सेमी फाइनलमा इन्टर मिलानसँग हारेर एग्रेसिभ मोडमा आएको बार्सेलोनाको टिम र अब त अति नै भयो, बेइज्जतै भइसक्यो। ब्याक टु ब्याक तीनवटा एल क्लासिकोमा धोबी खाइसक्यो, इज्जतको सवाल छ भनेर जङ्गेर आएको रियल मड्रिडको टिम। यो म्याच थिएन केटा हो, सिनेमा थियो, सिनेमा। यो म्याच हारजितको लागि खेलिएको थिएन केटा हो, यो म्याच खेलिएको थियो एउटा स्टेटमेन्ट दिनको लागि र त्यो स्टेटमेन्ट दियो बार्सेलोनाको टिमले। चारवटा एल क्लासिकोमा 16 गोल हानिदियो बार्सेलोनाले रियल मड्रिडलाई। That is the statement. यो पुरै सिजनभरिमा रियल मड्रिडको टिमले बार्सेलोनाको केही पनि उखाड्नै सकेन। That is the statement. 20 मिनटमा 2 गोल खाएर पनि हाफ टाइम भित्रमा 4 गोल फर्काइदियो बार्सेलोनाले। That is the statement. एउटा 17 वर्षको केटाले वर्ल्डको सबैभन्दा बिगेस्ट फुटबल क्लब रियल मड्रिडलाई हल्लाएर राखिदियो, त्यो पनि पुरै वर्षभरि हल्लाइदियो। That is the statement. बार्सेलोनाको घरमा गएर एल क्लासिकोमा गेमको सुरुवातमै 2 गोलको लिड पाउनु यो कुनै वरदान भन्दा कम थिएन रियल मड्रिडको लागि। एम्बापेले आफ्नो करियरकै सबैभन्दा बेस्ट पर्फर्मेन्स दिइरहेको थियो, यो कुनै चान्चुने कुरा थिएन। तर के गर्न सकिन्छ यदि आधी भन्दा धेर टिम चाहिँ पुरै लोद्दर खेलाडीहरूले भरिएको छ भने। लुकास भास्केजलाई एउटा स्पोर्ट्स वेबसाइटले 1 रेटिङ दिएको छ, ड्यानी सेबालोसलाई 2 रेटिङ दिएको छ र 100 मिलियनको खेलाडी बेलिङह्यामलाई 2 रेटिङ दिएको छ। यस्तो छ रियल मड्रिडको खेलाडीहरूको पर्फर्मेन्स। मैले अहिलेसम्म बुझ्न सकेको छैन किन एन्जेलोटीले लुकास भास्केजलाई राइट ब्याक खेलाइरहेछ, जबकि फर्स्ट एल क्लासिकोमा नै यो खेलाडी पुरै तरिकाले एक्सपोज भइसक्यो। सक्दैन लुकास भास्केजले खेल्नको लागि, रिटायर भयो हुन्छ यसले, साउदी पठाइदिए हुन्छ लुकास भास्केजलाई। किन मोड्रिचलाई एन्जेलोटीले स्टार्ट गराउँदैन, जबकि सेकेन्ड हाफमा मोड्रिच आउने बित्तिकै गेम रियल मड्रिडको कन्ट्रोलमा आइसकेको थियो। किन पहिलाको मिस्टेक्सहरूबाट एन्जेलोटीले केही पनि कुरा सिकेन? मलाई यो कुरा भन्ने मन छैन, तर अब एन्जेलोटीले रियल मड्रिड छोडेर जाँदैछ र यो न्युज सुनेर म खुसी छु, किनभने मलाई अब चाहिँ फिल हुन थालिसक्यो कि यो रियल मड्रिडको टिमलाई अगाडि लानको लागि केही न केही चेन्जेसको आवश्यकता छ। And Vinicius Junior, oh my god, big म्याचहरूमा कहाँ छौ तिमी भिनिसियस जुनियर, कहाँ छौ? न ब्राजिलबाट न रियल मड्रिडबाट हरेकचोटि इम्पोर्टेन्ट म्याच हुँदाखेरि तिमी डिफरेन्स मेकर किन बन्न सक्दैनौ? लास्ट इयरको फिफाको प्लेयर अफ the इयरको अवार्ड जितेको मान्छे खोइ कहाँ छ? बिग म्याचहरूमा किन तिमीलाई कसैले पनि देख्नै पाउँदैन? मसँग शब्द छैन यार रियल मड्रिडको खेलाडीहरूको बारेमा भन्नको लागि। प्लेयर्सहरू इन्जर्ड थिए, ठिकै छ, त्यो आफ्नो ठाउँमा छ, मान्छु म, तर 2 गोलको लिड पाइसकेको थियो रियल मड्रिडले, त्यति जोगाउन नसक्ने, हाफ टाइम अगाडि 4 गोल खाने, यो हुन सक्दैन, यो म एक्सेप्ट गर्न सक्दिनँ यार। बार्सेलोनाको टिमले यो सिजन जे गरिरहेछ र हिजोको म्याचमा जे गर्यो, इतिहासले यो सबै कुरालाई याद गर्नेछ। ट्रेबल जितेको सिजन भन्दा पनि बेटर सिजन मान्छु, सक्सेसफुल सिजन मान्छु म बार्सेलोनाको यो सिजनलाई। बार्सेलोनाको टिमको अवस्था जे थियो नि सिजनको सुरुवातमा र फाइनेन्सियल अवस्था जे थियो नि, त्यो सिचुएसनबाट यहाँसम्मको जर्नी मेरो लागि चाहिँ नि बार्सेलोनाको अहिलेसम्मको सबैभन्दा बेस्ट सिजनमा पर्छ यो सिजन। जसरी रोनाल्डिनियोलाई रियल मड्रिडको फ्यान्सहरूले सेन्टियागो बर्नोबाउमा स्ट्यान्डिङ ओभेसन दिएको थियो नि, त्यसै गरी हरेक रियल मड्रिडको फ्यान्सहरूले बार्सेलोनाले यो सिजनमा जे गरिरहेछ नि त्यो सबै कुराको लागि फुल अन अप्रिसिएट गर्नुपर्छ र बार्सेलोनाले यो कुरा डिजर्भ पनि गर्छ। हिजोको गेम ओभरअलमा फेयर भए पनि एउटा इन्सिडेन्ट भयो जसको चर्चा चाहिँ अहिले सबैतिर भइरहेछ।
चुवामेनीको ह्यान्डबल जुन चाहिँ डेफिनेटली पेनाल्टी हुनुपर्ने थियो, त्यो चाहिँ भारले रेफ्रीले पेनाल्टी दिएन। अब मान्छेहरूले मलाई सोधिरहेछन् क्या कि किन पेनाल्टी दिएन, के हो कसो नियम के छ भनेर। अब मलाई नसोध्नुहोस्, हेर्नुहोस् यो कुरा मलाई थाहा छैन किन त्यो पेनाल्टी दिएन भनेर। म लाइभ स्ट्रिममा पनि यही कुरा भनिरहेको थिएँ कि त्यो मेरो लागि चाहिँ पेनाल्टी थियो, मैले हेर्दा त्यो पेनाल्टी जस्तै लाग्यो मलाई। तर अब रेफ्रीले भारले किन दिएन, के कारणले दिएन, नियम के छ, मलाई त्यसको बारेमा केही पनि आइडिया छैन। यो एउटा पार्टिकुलर इन्सिडेन्ट बाहेक मलाई हिजोको ओभरअल म्याच फेयर नै लाग्यो। ओभरअल गेम कस्तो भयो त? के बार्सिलोनाले साँच्चै पुरै गेम डोमिनेट गरेको हो त? होइन। के रियल मड्रिडले साँच्चै लास्टै लोद्दर गेम खेलेको हो त? होइन। गेम नि लास्टै बवाल भएको हो, लास्टै कम्पिटेटिभ भएको हो। बार्सिलोनाले 2-0 डाउनबाट कमब्याक गरेर म्याच जित्नु भनेको बबालै क्रेजी अचिभमेन्ट हो। तर नि लुकास भास्केजले यदि यस्तो लोद्दर गेम नखेलेको भए र ड्यानी सेबालोसले बेइज्जत नगरेको भएदेखि डेफिनेटली गेमको रिजल्ट अर्कै हुन सक्थ्यो, डेफिनेटली हुन सक्थ्यो। रियल मड्रिडको साइडबाट पुरै गेमभरि एम्बापे र कर्टुवाले मात्र ट्राई गरिरहेको थियो। गेम हारे पनि एम्बापेको कारणले गरेर म फुल्ली सेटिस्फाइड छु। एल क्लासिकोमा बार्सिलोनाको घरमा गएर डेब्यू सिजनमा एम्बापेले ह्याट्रिक हान्थ्यो। पुरै गेमभरि एम्बापेले मात्रै ट्राई गरिरहेको थियो, पुरै ग्राउन्डमा एम्बापे मात्रै देखिरहेको थियो रियल मड्रिडको साइडबाट। माया लागिरहेको थियो लिटरली मलाई एम्बापेको। वर्ल्ड कपको झझल्को आइरहेको थियो क्या मलाई हिजो एम्बापेको म्याच हेरेर। राफिनिया र यमालको जस्तै नि एम्बापेसँग कम्बिनेसन मिलाउने, एम्बापेलाई सपोर्ट गर्ने एकजना मात्रै खेलाडी भएको भए हिजोको म्याच अझ कम्पिटेटिभ हुन्थ्यो, अझ बवाल हुन्थ्यो, मेबी अझ हाई स्कोरिङ हुन्थ्यो, अझ हेर्न मजा आउँथ्यो क्या। एनिवेज, राफिनिया र यमाल आउटस्ट्यान्डिङ प्लेयर्स, पुरै सिजनभरि दुईजनाले तहल्का मचाए। हिजोको म्याचमा पनि दुवैजनाले तहल्का मचाए र ब्यालोन डोरको दावेदार पनि यी दुईटै प्लेयर हुनेवाला छन्। तर म चाहिँ स्पेसली यमालको कुरा गर्न चाहन्छु, किनभने म यमालबाट अलि ज्यादा नै इम्प्रेस भएको छु। गोल स्कोरिङ थ्रेट मात्र होइन, म यमालको पासिङ अबिलिटी देखेर छक्क परेको छु। यति धेरै बल यमालले हिजो बक्समा डेलिभर गर्यो नि, यस्तो यस्तो क्वालिटी पासहरू निकाल्यो नि, यदि एउटा वर्ल्ड क्लास फिनिसर अगाडि हुने हो भने नि हरेक म्याच यमालले आफ्नो दममा जिताउन सक्छ, आफ्नो क्वालिटीले जिताउन सक्छ। भविष्यमा यमाल मेस्सी बन्न सक्छ कि सक्दैन मलाई थाहा छैन, तर यमाल दुनियाँभरि आफ्नो नामले चिनिनेछ, आफ्नो क्वालिटीले चिनिनेछ। दुनियाँभरिको फुटबल फ्यान्सहरूले यमाल भनेर चिन्नेछन्, त्यो चाहिँ डेफिनेटली भन्न सक्छु म। म्याचको सबैभन्दा डिसअपोइन्टिङ मोमेन्ट कुन थियो भनेदेखि नि, जब रियल मड्रिडको यङ्स्टर एउटा मनोज भन्ने प्लेयरले इजी गोल हान्ने चान्स चाहिँ मिस गर्छ नि, त्यतिखेर चाहिँ मलाई साह्रै नै नराम्रो लागेको थियो क्या। त्यो गोल हानेको भए रियल मड्रिड गेममा फिर्ता आउँथ्यो क्या, तर त्यो यङ्स्टरले यस्तो इजी चान्स मिस गरिदिन्छ नि, मसँग शब्द छैन क्या। तपाईँहरूले यदि लाइभ स्ट्रिम हेर्नु भएको थियो भने तपाईँहरूले देख्नुभयो होला, त्यो लास्टै चित्त दुखेको थियो क्या त्यतिखेर मलाई। ओभरअलमा this was by far the best match of the season. दुइटै टिमले लास्टै बवाल खेलेको, क्वालिटी गेम हेर्न पाइयो, पैसा वसुल म्याच भयो। बार्सिलोनाको फ्यान्सहरूलाई कङ्ग्रेचुलेसन्स, चारवटै एल क्लासिकोमा रियल मड्रिडलाई धोबी हानेकोमा, लालिगाको टाइटल जितेकोमा र एउटा सक्सेसफुल सिजन कम्प्लिट गरेकोमा। र रियल मड्रिडको फ्यान्सहरूलाई भन्न चाहन्छु, टेन्सन नलिऊ केटा हो, आत्तिनुपर्ने अवस्था छैन, किनभने there is always next time. Jay Nepal.
ला एक्लै छ यार बार्सा, हानो स्योर हानो, ल हानो ला बार्सा। पाक यार नसक्ने भयो क्या रियल मेड्रिडले बार्सिलोनालाई, नसक्ने भयो क्या। थुइया साला कुकुर 2-0 बाट आएर 3-2 हान्दियो यार।